Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग कान्छी माया तामाङले सगरमाथाको आरोहण गरेको समाचारसँगै देशका विभिन्न स्थानका साना निर्माणका कामलाई एकीकृत गरी सरकारले बोलपत्र आह्वान गरेपछि निर्माण व्यवसायी महासंघ त्यसको विरोधमा उत्रेको प्रसंग र स्थानीय तहको निर्वाचनले महिलाको सहभागिता बढाएको प्रसंग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सगरमाथा आरोहणका क्रममा कीर्तिमान राख्न सफल व्यक्तित्व पेम्बा दोर्जे शेर्पाको नेतृत्वमा कान्छीमाया तामाङ र उनको समूहले महिला सशक्तिकरणको नयाँ सम्भावनाहरूको खोजी गर्दै गत शनिबार बिहान सगरमाथाको सफल आरोहण गरेको छ। खेलकुद जगतमा लैङ्गिक समानता र वैदेशिक रोजगारमा जाने महिलाहरूको सशक्तिकरणका लागि कान्छीमाया तामाङले सगरमाथाको सफल आरोहण गर्नुभएको हो। सगरमाथा आरोहण पश्चात मंगलबार राजधानीमा युएन ओमन र नेपाल पर्वतारोहण संघले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सगरमाथा आरोही कान्छीमाया तामाङले लैङ्गिक समानता र वैदेशिक रोजगारमा जाने महिलाहरूको सशक्तिकरणका लागि आफूले सगरमाथाको चुचुरोबाट विश्वभर सन्देश फैलाएको भन्दै आफूले पाएको सफलता सबै महिलाहरूको सफलता भएको बताउनुभयो।
यो सफलता सबै सहयोगीहरूको, मेरो होइन, सबै महिलाहरूको सफलता हो, जसले मलाई सपोर्ट गर्नुभएको छ। म सुरुमा मैले मेरा पिक चढेँ होइन, 7448को, अनि मेरा पिक सक्सेस भएपछि म एभरेस्टको लागि रेडी छु भनेर पेम्बा सरले भन्नुभयो। अनि पेम्बा सरले मलाई धेरै सपोर्ट गर्नुभएको छ। अनि पेम्बा सरको हाम्रो डाक्टर गुरुङले मलाई युएनमा लिएर जानुभयो। उहाँले नै गर्दाखेरि सब धेरैजनाको सहयोगले गर्दाखेरि नै सफल भयो। अबको दिनमा म बेचबिखनमा परेर फर्केको महिलाहरू अथवा बालिकाहरूको लागि सशक्तिकरणको लागि म काम गर्ने सोच लिएको छु। हामी महिलाहरू विदेश वैदेशिक रोजगारीमा मात्र नभएर आफ्नै ठाउँ ठाउँमा बसेर के गर्न सकिन्छ, केही गरौँ। सबैजना विदेश मात्र नजाउँ, विदेश जानु मात्र उपाय होइन, आफ्नै ठाउँ ठाउँमा बसेर पनि काम गर्न सकिन्छ।
सोही कार्यक्रममा बोल्दै कान्छीमाया तामाङलाई सगरमाथा आरोहणका लागि प्रोत्साहन गर्नेदेखि आर्थिक सहयोग जुटाउने सम्मको कार्यमा लाग्नुभएका पर्यटन व्यवसायी छेटुम तामाङले महिला सशक्तिकरणको नयाँ सम्भावनाहरूको खोजी गर्दै कान्छीमाया तामाङले सगरमाथाको आरोहण गर्न सफल हुनुभएको बताउनुभयो।
एभरेस्ट चढ्नु भनेको चाहिँ फिजिकल्ली मात्र फिट भएर भएन, फाइनेन्सियल्ली पनि स्पोन्सर चाहियो हैन। त्यसको लागि मिनिमम केही नभए पनि 30-40 लाख बजेटको आवश्यकता पर्छ। त्यसको लागि चाहिँ सबै साथीभाइहरू, अब सङ्घ संस्थाहरू, पर्यटनसँग सङ्घ संस्थाहरू र युएन वुमेनले चाहिँ, युएनले चाहिँ एउटा एक किसिमको प्लेटफर्म दिएर चाहिँ आज चाहिँ कान्छीमाया तामाङ जुन नारा लिएर जुन विश्वमै चाहिँ एउटा ह्युमन ट्राफिकिङको लागि स्टप ह्युमन ट्राफिकिङ भनेर चाहिँ विश्वको अग्लो शिखर सगरमाथा चुमेर काठमाडौँमा हिजो फर्केर आएर आजको यो प्रेस मिट चाहिँ आज पर्यटन बोर्डमा सम्पन्न भएको छ।
सिन्धुपाल्चोक जिल्ला निवासी 28 वर्षीय कान्छीमाया तामाङ आफै वैदेशिक रोजगारीबाट फर्केकी एक महिला हुन्।
दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघले विभिन्न स्थानका साना निर्माणका कामलाई एकीकृत गरी बोलपत्र आह्वान गरिएको भन्दै यति बेला सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। विराटनगरमा सडक निर्माण तथा स्तर उन्नति एवं नाला निर्माण लगायत विभिन्न 14वटा योजनाहरूको अलग अलग प्याकेज बनाएपछि निर्माण व्यवसायीहरू फेरि त्यसको विरोधमा उत्रिएका छन्। हेरौँ यो रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली 2064 को पाँचौं संशोधन खारेज हुनुपर्ने भन्दै सरकारलाई ज्ञापन पत्र बुझाउनेदेखि विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आएको छ। सार्वजनिक खरिद नियमावलीको पाँचौं संशोधनप्रति निर्माण व्यवसायीले आपत्ति जनाउँदै आफ्ना सुझाव समेटेर अघि बढ्न सरकारको ध्यानाकर्षण गराउँदै आएको अवस्थामा सरकारले उल्टै पछिल्लो समय देशका विभिन्न स्थानका साना निर्माणका कामलाई एकीकृत गरी बोलपत्र आह्वान गरेको भन्दै यस्ता कार्यले नेपालका साना निर्माण व्यवसायीलाई असर पर्ने र स्थानीय निर्माण व्यवसायीहरूको पहुँचभन्दा बाहिर हुने गरी फरक फरक आयोजनालाई जोडेर एउटै ठूलो प्याकेज बनाउँदा प्रतिस्पर्धा समेत सीमित हुने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन बताउनुहुन्छ।
हालसालै नेपाल सरकार सहरी विकास मन्त्रालयबाट नेपालका विभिन्न जिल्लाको नगरपालिकामा निर्माण गर्ने सडक ढल निर्माण कार्यहरूको लागि जुन बोलपत्र आह्वान गर्ने कार्य भइरहेछ, यसमा विशेष गरेर अहिले तुरुन्तै चाहिँ विराटनगर उपमहानगरपालिकाको बोलपत्र आह्वान गरिएकोमा त्यो 14वटा सडक जिल्ला सहरी विकास कार्यालयले 14वटा ठेक्का निकाल्ने भनेर 14वटा प्याकेज चाहिँ नि इस्टिमेट गरेर केन्द्रमा पठाएको थियो। त्यो सबै साना साना सडकहरूलाई टुक्रा जोडेर एउटै ठुलो प्याकेज बनाउने र त्यसमा सीमित व्यवसायीको मात्रै पहुँच हुने र साना व्यवसायीले त्यसमा भाग लिन नपाउने जुन प्रबन्ध गरेको छ, यसको चाहिँ महासङ्घले चाहिँ घोर विरोध गर्छ र हाम्रो महासङ्घको चाहिँ माग यो ठेक्काहरू चाहिँ टुक्रा हुनुपर्छ। यसले कार्टेलिङ हुनबाट रोक्छ, निर्माण व्यवसायीहरूको चाहिँ प्रतिस्पर्धा गर्ने क्षमता बढेर जान्छ र 14 ठाउँमा 14वटा व्यवसायीले काम गर्न पायो भने त्यसले चाहिँ नि काम पनि छिटो हुन्छ र कार्टेलिङ हुन पाउँदैन। निश्चित रूपमा यसले सरकारको चाहिँ नि कष्ट पनि घटाउने भएको हुनाले हामीले चाहिँ नि सरकारसित यो चाहिँ नि तुरुन्त चाहिँ टुक्र्याउनु पर्छ भनेर हामीले माग गरिरहेछौँ।
कैलाली, बर्दिया, रूपन्देही, इलाम, झापा, सुनसरी लगायतका जिल्लामा अलग अलग ठाउँका साना निर्माणका कामलाई गाँसेर एउटै प्याकेज बनाई बोलपत्र आह्वान गरिएपछि महासंघले यथाशक्य त्यो बोलपत्र सच्याउन सरकारसँग माग गरेको छ।
नगरभित्र निर्माण गरेका ढलका काम साना साना कनेक्ट गर्ने चाहिँ त्यो वडा वडा जोड्ने चाहिँ नि साना सडकहरू, फुटपाथहरू, रेलिङहरू बनाउने काम जुन काम जिल्ला सहरी विकास मोरङले चाहिँ नि 14वटा टुक्रा बनाएर इस्टिमेट गरेर पठाएको थियो, त्यसलाई एकै ठाउँमा गाभेर निकाल्ने जुन काम गरेको छ, यसले गर्दाखेरि निर्माण व्यवसायीहरू चाहिँ नि रुष्ट भएको छन्। हाम्रो क्षेत्रीय सङ्घका व्यवसायी, मोरङ जिल्ला सङ्घ, यसै गरेर झापा निर्माण व्यवसायी सङ्घ, इलाम निर्माण व्यवसायी सङ्घ लगायत सम्पूर्ण देशभरिका व्यवसायीहरूले यो आफ्नो सुनसरी निर्माण व्यवसायी सङ्घ यो चाहिँ नि आफूले काम गर्न पाउने आफ्नो अधिकार हनन भएकोमा साथीहरू एकदम आन्दोलित छ र सरकारसित चाहिँ हामीले यो यथाशक्य चाँडो यो भएको गल्तीलाई सच्याउनलाई निर्माण व्यवसायी महासङ्घ माग गर्दछ।
सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 को भावना विपरीत अलग अलग आयोजनालाई जोडेर ठूला प्याकेज बनाई बोलपत्र आह्वान गर्दा सम्बन्धित जिल्लास्थित साना निर्माण व्यवसायीहरू काम पाउने अवसरबाट वञ्चित हुने नेपाल निर्माण व्यवसायी महासंघका सल्लाहकार अशोक कुमार मिश्र बताउनुहुन्छ।
यो सरकारले गरेको चाहिँ तपाईलाई चाहिँ 4 वर्षमा 50-50 करोडको काम, एक आर्थिक वर्षमा 50 करोड काम खर्च गर्ने भनेर छुट्याइएको हो र त्यो काम छनौट गर्ने काम चाहिँ नगरपालिकालाई हो र सहर विकास मन्त्रालयबाट यसको चाहिँ बजेटिङ हुन्छ र सहर विकास विभाग डिभिजन कार्यालय मोरङ अथवा चाहिँ जुन सम्बन्धित जिल्ला छ त्यसले चाहिँ यो पैसाको चाहिँ खर्च गर्ने हो। यसरी 14वटा मोरङमै अहिले भर्खर अघि भने जस्तो अध्यक्षले 14वटा प्रोजेक्ट चाहिँ हामीले छनौट गरेका हौँ। 14 ठाउँका 14वटा ठाउँमा प्रोजेक्ट गरेर 14वटा इस्टिमेट गरेर पठाएको छौँ। त्यो सबै एउटा दरैया मार्ग, सखुवारे मार्ग, कञ्चन मार्ग, यसरी विभिन्न ठाउँको 14वटा प्रोजेक्ट बनिएको छ र ती 14वटा प्रोजेक्ट बनेको इस्टिमेटलाई अहिले के गरियो भने क्याटलिङ गर्नको लागि नै हो, मिलो मतो गरेर खाने ठुलो प्याकेज 90 करोडको एउटै काम बनाएर चाहिँ 6 करोड 7 करोडलाई गाँसेर 90 करोडको काम बनाएर चाहिँ प्रतिस्पर्धा हुनबाट रोकिएर सानो व्यवसायीहरूलाई मार्का पार्ने काम गरिएको छ।
देश विकासका लागि अनवरत रूपमा देशभर निर्माण व्यवसायीहरू क्रियाशील रहे पनि सरकारले विभिन्न बहानामा फरक फरक आयोजनालाई जोडेर बोलपत्र आह्वान गरेको भन्दै व्यवसायीको माग सरकारले सम्बोधन गर्नुपर्ने निर्माण व्यवसायीहरू बताउँछन्।
नेपालभरिका धेरै चाहिँ सहरी विकासहरूमा के गर्यो भने 10वटा 15वटा जस्तो हाम्रो सुनसरीमा 13वटा प्याकेज छ, मोरङमा 14वटा प्याकेज छ, झापामा 7वटा प्याकेज छ, इलाममा 11वटा प्याकेज छ। ती सबै प्याकेज निकालेर जिल्ला जिल्लाको एउटा एउटा टेन्डर बोलाइ आह्वान गरिदियो। भनेपछि त 10 जना 20 जनाले पाउनेमा एकजनाले मात्रै पाउने भयो। अनि झन् व्यवसायी, साना व्यवसायी जो नयाँ व्यवसायीहरू छन् उनीहरू त बेरोजगार हुने भए। जुन सरकारको नीति विपरीत पनि यो कार्यक्रम भइरहेछ। यो काम चाहिँ नेपाल सरकारको सचिव स्तर, डिजी स्तर कर्मचारीहरूले गरिरहेछ र सरकारको नीति नियम पनि विरुद्ध छ यो काम।
अहिले जुन सरकारले यो साना साना निर्माणका कामलाई जोडेर एउटा ठुलो प्याकेज बनाएको छ, त्यो चाहिँ गलत काम हो। त्यसलाई चाहिँ नगर्न, त्यसलाई रोक्नको लागि हामी आएका हौँ र साना साना नै प्याकेज बनाउनुपर्छ। त्यो भने हामी धेरै निर्माण व्यवसाय काम गर्न सक्छौँ। त्यसो भएन भने हामी काम गर्ने अवसरबाट वञ्चित हुन्छौँ। त्यस्तो भयो भने यदि सरकारले हाम्रो कुरो मानेन भने हामी आन्दोलनमा जान्छौँ, हामी मुद्दामा जान्छौँ र त्यसबाट पनि भएन भने पनि हामी विराटमा यो कामै गर्नु दिँदैनौँ। जसरी भए पनि हामी आफूले काम गर्ने जुन हाम्रो अधिकार छ त्यो हामी पुरा गरेर छोड्छौँ।
निर्माण व्यवसायीले राखेका मागहरू निर्माण व्यवसायीका लागि मात्र नभई देश विकासका लागि हो। निर्माण व्यवसायी देश विकासका संवाहक हुन्। यस क्षेत्रको विकास नभई राष्ट्रको विकास असम्भव छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्गसहित आउने नै छौँ। त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
विश्रामपछि पुनः स्वागत छ। महिलाहरू राजनीतिक क्षेत्र लगायत हरेक क्षेत्रमा काम गर्न सक्छन्। स्थानीय तहको निर्वाचनबाट महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका र वडाका विभिन्न पदमा महिला उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचनबाट स्थानीय तहमा महिलाको सहभागिता निकै बढेको छ। हेरौँ यो रिपोर्ट।
जनसङ्ख्याको हिसाबले पुरुषको तुलनामा नेपालमा महिलाको जनसङ्ख्या बढी छ। नेपालको नयाँ संविधानले स्थानीय तहमा 40% महिला सहभागितालाई सुनिश्चित गरेसँगै त्यो यथार्थ अब संविधानको पानाबाट व्यवहारमा रूपान्तरित भएको छ। स्थानीय निकायमा 40% महिला सहभागिताको प्रावधानसँगै स्थानीय तहको निर्वाचनमा कम्तीमा पनि 40% महिला सहभागिता सुनिश्चित भएपछि नेपाली महिलाहरू निकै उत्साहित भएका छन्।
नयाँ संविधानमा महिलाहरूको अधिकारहरू उल्लेखनीय रूपमा राखिएको छ। विशेष गरी सहभागितामा, त्यसमध्ये पनि सङ्घीय संरचनामा 33% महिला सहभागिताको परिणामी सुनिश्चितता र स्थानीय तहको निर्वाचनबाट 40% महिलाहरू उम्मेदवारीको रूपमा, हुन त उम्मेदवारीको रूपमा भनिएको छ, तर पनि उम्मेदवारभित्र पनि कानुन बनाउँदाखेरि चाहिँ प्रमुख या उपप्रमुख मध्ये एउटा हुनै पर्ने भन्ने जुन बनाइएको छ, यो नेपाल र नेपाली महिलाहरूको लागि ऐतिहासिक उपलब्धि हो। यसको कारणले गर्दाखेरि नै यति बेला चाहिँ पहिलो चरणमा भएको निर्वाचनबाट नेपालमा धेरैजसो ठाउँहरूमा उपमेयर नै पाउनुभएको छ। अब उपमेयरै किन भन्ने कुराको आफ्नै महत्त्व छ, तर पनि केही मेयरहरू अहिलेसम्म 4 जना मेयर महिलाहरूले जितिसक्नु भएको छ भने अत्यधिक उपमेयर महिलाहरूले जित्नु भएको छ। वडा अध्यक्ष थोरै हुनुहुन्छ, सदस्यहरू धेरै जित्नु भएको छ। यसरी हेर्दाखेरि राजनीतिको नयाँ आयाममा महिलाहरूको सहभागिताको लागि, बृहत सहभागिताका लागि बाटो खुलेको छ। यो ऐतिहासिक उपलब्धिको रूपमा लिएका छौँ हामीले।
स्थानीय तह प्रमुखको पदमा उम्मेद्वार पुरुष भए उपप्रमुखमा महिला उम्मेद्वार अनिवार्य हुनै पर्ने व्यवस्था छ। त्यसैगरी महिलाले प्रमुखको पदका लागि उम्मेदवारी दिएमा उपप्रमुख पुरुष हुने व्यवस्था छ। यसरी छनौटको चरणबाट नै महिलालाई प्राथमिकतामा राखिएको छ। वडा तहमा यसको अझ व्यापक रूपमा प्रयोग गरिएको छ। यो व्यवस्थासँगै पहिलो चरण अन्तर्गत भएको स्थानीय तहको निर्वाचनबाट धेरै महिलाहरू निर्वाचित भएसँगै लैङ्गिक समानताको दृष्टिकोण सहितको विकासमा स्थानीय महिलाको सहभागिताले सहयोग पुर्याउनका साथै अन्य महिलामा पनि आत्मबल बढेको छ।
गरी विकासभित्र पनि लैङ्गिक समानताको दृष्टिकोण सहितको विकासमा चाहिँ यो महिलाहरूको सहभागिताले टेवा पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ। विशेष गरेर समाजमा पछाडि पारिएका वर्ग समुदायमध्ये महिलाहरूको जनसङ्ख्या अत्यन्तै धेरै छ र हाम्रो मुलुक लामो समयसम्म चाहिँ विभेद र स्रोत साधनमाथिको चाहिँ समुचित र न्यायिक ढङ्गले वितरण नभएको कारणले र चाहिँ मान्छे मान्छे बिचको विभेद, लैङ्गिक विभेद, सामाजिक विभेद, यो विभिन्न खालका जुन विभेद छन् ती विभेदहरू पनि महिलाहरूले नै अत्यन्तै धेरै भोग्न परेको र सामाजिक मूल्य मान्यताको कारणले गर्दाखेरि महिलाहरूले लैङ्गिक विभेद पनि भोग्न परेको। यस्तो अवस्थामा चाहिँ महिलाहरूको नेतृत्व विकास र महिलाले पनि नेतृत्व गर्न सक्छिन् र उनले यो स्थानीय तहको यो गाउँपालिका, यो नगरपालिकाको नेतृत्वमा महिला छिन् भन्ने कुराले सिधै नै धेरै महिलाहरूमाथिको आत्मबल बढ्ने एउटा सम्भावना रहन्छ र महिला स्वयंले चाहिँ विकास निर्माणमा नेतृत्व गरेर काम गर्दाखेरि चाहिँ अन्य महिलाहरूलाई र समुदायलाई पनि महिलाप्रतिको चाहिँ विश्वास बढेर जान्छ।
झन्डै 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनले महिलालाई सबल, सक्षम र आत्मनिर्भर मात्र बनाएको छैन, महिला प्रतिनिधिलाई माथि पुर्याउने माध्यम पनि बनेको छ। स्थानीय तहमा निर्वाचित महिलाहरूले आफ्नो भूमिका निभाउन सके आगामी दिनमा महिला पुरुषको बीचमा हुने विभेदको खाडल समेत हटेर जानेछ।
यो संविधानले त उपमेयर मेयरलाई आफ्नो भूमिका पनि छुट्याइदिएको छ। यसपटकका उपमेयर र गाउँपालिकाका उपाध्यक्षहरूलाई चाहिँ न्यायिक क्षेत्रलाई हेर्नको लागि रोल रेस्पोन्सिबिलिटी भूमिकाहरू नै छुट्याइदिएको छ। यसरी हेर्दा अत्यधिक ठाउँहरूमा उपमेयरमा अथवा चाहिँ उपाध्यक्षमा महिलाहरूले जित्नुभएको छ। त्यो भूमिका उहाँहरूले प्रखरताका साथ निभाउनु भयो भने आगामी दिनमा महिला र पुरुषको बिचमा हुने जुन ठुलो विभेदको खाडल थियो, नेतृत्वको लागि पनि अविश्वासको चाहिने धेरै चाहिँ पक्षहरू थिए, तिनीहरू हटेर जानेछन् र समाजमा समविकासको प्रक्रिया हुनेछ। के महिला के पुरुष मौका पायो भने ऊ नेतृत्वको रूपमा स्थापित हुनेछ भन्ने कुरा चाहिँ यो अहिलेको जितले र त्यसले गर्ने विकास निर्माणका कामले चाहिँ सुनिश्चित गर्नेछ।
नेपालको संविधान जारी भए पश्चात संविधान कार्यान्वयनको महत्त्वपूर्ण पाइलाका रूपमा वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनबाट महिलाहरूको सहभागिता निकै बढेको छ। सहभागिता बढेसँगै समाजमा महिलामाथि हुने हिंसा तथा दुर्व्यवहारका घटनामा समेत कमी आउनेछ।
लैङ्गिक हिंसा चाहिँ कसरी भइरहेको छ भन्दा विशेष गरी उनको चाहिँ स्रोत साधनमाथिको पहुँच कम भएर, उनको आवाज चाहिँ सानो भएर, उनले चाहिँ आफ्नो निर्णय गर्ने ठाउँहरूमा आफ्नो चाहिँ पहुँच र नियन्त्रण कम भएर र महिला स्वयंलाई चाहिँ विभिन्न बारेमा जानकारी नभएर र विशेष गरी महिलाहरू अरूको चाहिँ परनिर्भरतामा रहन बाध्य भएर जुन ढङ्गले अहिलेको चाहिँ निर्वाचनमा स्थानीय तहमा चाहिँ जुन ढङ्गले स्रोत साधनहरू जाँदैछ र त्यहाँ गएपछि अत्यधिक महिलाहरूले पनि त्यो स्रोत साधनमाथि चाहिँ उपयोग गर्न पाउने, त्यसमाथिको चाहिँ पहुँच र नियन्त्रण गर्न पाउने मौका पनि बढ्दैछ। त्यति मात्रै होइन, त्यो क्षेत्रको नेतृत्व पनि महिलाले नै गर्ने अवस्था रहेपछि पक्कै पनि बिस्तारै महिला हिंसाका चाहिँ आयामहरूमा फरक पर्न जान्छ। ती आयामहरूमा फरक परेर ती आयामहरूलाई चाहिँ बिस्तारै कट गर्ने, काट्ने कामहरू चाहिँ महिलाका भूमिका र स्थानीय तहको चाहिँ पहुँचको भूमिकाले गर्नेछ। समग्रतामा महिला हिंसा पनि न्यूनीकरण गर्ने प्रक्रियाहरू पनि यिनै हुन्।
जनसङ्ख्याको आधा हिस्सा ओगट्ने महिलाको प्रतिनिधित्वले स्थानीय निकाय अझ महिला मैत्री बन्दै गएको छ। महिला चुला चौका र घरभित्र मात्र सीमित छैनन् भन्ने उदाहरण स्थानीय तहको निर्वाचनले देखाएको छ।
अब महिलाहरू घरबाट भित्र मात्रै सीमित छैनन् र उनीहरू बाहिर आइसक्यो भन्ने एउटा हो। अर्को चाहिँ राज्यको पोलिसीले पनि महिलाको इम्पोर्टेन्स र उनीहरूको दक्षतामाथि चाहिँ रिकग्नाइज गर्यो, सम्बोधन गर्यो भन्ने कुराको अर्को सन्देश पनि हो।
स्थानीय तहमा महिला सहभागिता हुनु भनेको राज्यका हरेक निकायमा महिलाहरूको उपस्थिति बलियो हुनु हो। स्थानीय तहमा महिलाको सहभागितालाई उपलब्धिपूर्ण बनाउन उनीहरूलाई अवसर दिनुपर्छ।
पार्टिसिपेसनले एउटा खुला रूपमा यो विषयहरूमा महिलाका सवाल र समुदायका सवालहरूलाई सम्बोधन गर्नका लागि, छलफल गर्नका लागि स्पेस पर्याप्त मात्रामा दिएको छ र पार्टीगत हिसाबले हेर्दाखेरि एउटा राजनीतिक स्तरमा पनि महिलाहरूको सहभागितालाई यसले स्पेस क्रिएट गरेको छ भने भोलि डेभलपमेन्टको हिसाबले अगाडि बढ्ने क्रममा चाहिँ डेभलपमेन्टको एउटा प्रक्रिया र प्रोसेसमा चाहिँ प्रशस्त एउटा स्पेस क्रिएट गर्नलाई मद्दत गर्छ। स्थानीय निकायको हिसाबले हेर्दाखेरि अहिले भाइटल पोजिसनमा नीतिगत हिसाबले मेयर उपमेयरको हिसाबले पद डिटरमाइन हुँदाखेरि पनि मेयरको अथवा वडा अध्यक्षको पदहरूमा न्यून सङ्ख्यामा महिलाहरू पुग्नु भएको छ। तर त्यति हुँदाहुँदै पनि हामीले लिने के हो भने ग्रेजुअल एउटा कन्ट्रीको डेमोक्रेटिक सिस्टम र प्रोसेसमा चाहिँ आइराखेको छ भन्ने हो। र सँगसँगै अर्को पाटोबाट एउटा राज्यले पनि र हामी सबै सिभिक एउटा सचेत नागरिकले त्यो स्टेपलाई रिकग्नाइज गर्दै अरू स्पेसहरू चाहिँ क्रिएट गर्दै जानुपर्छ।
महिलाहरूको सम्मान जति बेला समाज, परिवार र राजनीतिमा हुन सक्दैन त्यति बेलासम्म समृद्ध नेपाल बन्न सक्दैन। त्यसका लागि महिलाहरूको समान सहभागिताको आवश्यकता छ। महिलाहरूको सम्मानजनक उपस्थिति रह्यो भने महिला मैत्री वातावरण बनेर देश समृद्ध बन्न सक्छ।
एउटा व्यक्ति विशेषमा मात्रै निहित नभइकन समुदाय विशेष र राज्य विशेष र समुदायको स्तरबाटै त्यहाँ भएका यावत सवालहरूसँग एउटा सचेत भएर जानकार भएर जानुपर्छ भन्छु म महिलाहरू आफैमा। दोस्रो चाहिँ जुन भर्खर संरचना बन्या छ, नीति र अभ्यास कस्तो हुन्छ भन्ने कुराको तयार भएको छैन भने त्यो बनाउने प्रक्रियामा चाहिँ जो जहाँ हुनुहुन्छ भाइटल पोजिसनमा भए पनि नभए पनि खबरदारीसहित अझै जानुपर्छ चाहिँ मैले देखेको छु। त्यो महिलाहरूले महिलाको मानव अधिकारको रक्षासहित त्यो एउटा ठाउँलाई एउटा सम्मानपूर्ण रूपमा सिर्जना गर्नको लागि चाहिँ त्यो खबरदारीसहित नै एउटा पोजिटिभ रूपमा जानुपर्छ।
संविधानले प्रत्याभूत गरेको महिला अधिकारलाई संरक्षण गर्न नसकेमा संविधान कार्यान्वयनमा कठिनाई हुन्छ। तसर्थ संविधानमा भएका महिलाका हक अधिकार पुनः कार्यान्वयनका लागि राज्यका हरेक निकायमा महिला प्रतिनिधित्व र सहभागिता आगामी दिनमा बढाउँदै लैजानुपर्छ।
दर्शकवृन्द, नेपालको कुल जनसङ्ख्याको 52% महिलाको सङ्ख्या छ। त्यति मात्र होइन, महिलामा राज्य सञ्चालन गर्ने क्षमता पनि छ। त्यसकारण राज्यको हरेक निकायमा महिला सहभागिता बढाउँदै लैजानुपर्छ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।